आजको यस भिडियोमा चाहिँ हामीले एसओई प्यानलको बारेमा कम्प्लिट ब्रेकडाउन गर्नेछौँ। हामीले चाहिँ विकली, डेली, आवरली, त्यसै गरेर मन्थली र विकलीमा चाहिँ के कति रहेको छ ब्रोकर होल्डिङ, त्यसको बारेमा पनि सबै कुराहरू गर्नेछौँ। र सुरुमा हामीले नेप्सेको कुरा गर्छौँ अभियसली है, किनभने नेप्से जता अरू स्टिक त्यतै भन्ने हामीलाई थाहै छ। र यहाँनिर देख्न सकिन्छ नेप्से चाहिँ अहिले यो मेजर सपोर्टबाट माथितिर लागेको छ, भनेको अबको लागि चाहिँ एउटा रेजिस्टेन्स चाहिँ 2776 लेभलतिर रहेको रेजिस्टेन्स फेस गर्नेवाला छ। अब कहिले गर्छ त्यो त ठ्याक्कै अब एक्ज्याक्टली हामीले भन्न सकिँदैन, तर त्यो चाहिँ अबको रेजिस्टेन्स हो। र अहिले चाहिँ मेजर सपोर्ट भनेको चाहिँ 2687ले चाहिँ राम्रोसँग काम गरेको यहाँनिर देख्न सकिन्छ। यहाँनिर अर्को ट्रेन्ड लाइनको सपोर्ट पनि रहेको छ र यहीँनिर 200 डेज मुभिङ एभरेजलाई पनि सपोर्ट बनाएर मार्केट अगाडि बढेको छ। भनेको अबको लागि चाहिँ मार्केट अलिकति बुलिस रनतिर जान सक्ला, किनभने धेरै मार्केट घटिसकेको थियो भनेर चाहिँ भन्न सकिन्छ। र जुन हिसाबको क्यान्डल बनेको थियो शुक्रबार, त्यो हिसाबको चाहिँ भोल्युम पनि आएको छ, भोल्युम बिस्तारै अब बढ्न खोजेको जस्तो देखाएको छ। र आरएसआईले पनि अलिकति यहाँबाट चाहिँ मेजर सिफ्ट देखाएको छ, भनेको अब अप ट्रेन्डतिर जान खोजेको जस्तो देखाएको छ। र सेम त्यही कुरा नै म्याक्डीले फलोअप गरेको छ, भनेको हिस्टोग्रामहरू चाहिँ अलिकति फेड आउट हुँदैछ बिस्तारै बिस्तारै है त। अब यो सबै कुराबाट हामीले नेप्सेबाट के देखियो त, पोजिटिभ देखियो। अब हामी जाउँ विकलीमा एसओई प्यानलको। एसओई प्यानलको विकलीमा हेर्दाखेरि चाहिँ प्रिभियस विकमा के देखिएको छ त भन्दाखेरि यो तलको विकले के देखाएको छ भन्दाखेरि चाहिँ अलिकति बाइङको लागि चाहिँ इन्ट्रेस्टेड भएको देखाएको छ र त्योभन्दा अघिल्लो विकमा पनि बाइङको लागि इन्ट्रेस्टेड हो कि भनेर चाहिँ यो लोवर विकले देखाएको छ। तर प्रिभियस विकमा चाहिँ लोवर विकभन्दा यो क्यान्डलको भोल्युम बडी पार्टको चाहिँ भोल्युम धेरै भएको हुनाले चाहिँ सेलिङ प्रेसर धेरै नै भयो। तर योभन्दा अघिल्लो विकमा चाहिँ के भयो भन्दाखेरि यो बडी पार्टभन्दा यो चाहिँ लोवर विकको पार्ट चाहिँ धेरै भएको हुनाले गर्दा के देखायो त भन्दाखेरि अलिकति बायरहरू चाहिँ इन्ट्रेस्टेड छन् भनेर यहाँबाट हामीले देखिएको छ। अनि मेजर सपोर्ट लेभल भनेको चाहिँ अहिलेको लागि लगभग 1333 लेभलतिरै छ। अब यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्ने बेला हो कि होइन भन्ने कुरा चाहिँ यहाँबाट मेजर यो विकलीको लागि चाहिँ एउटा मेजर एउटा अब्जर्भेसनको पार्ट रहेको छ, यसलाई चाहिँ अब्जर्भ गरेर बस्नुपर्ने हुन्छ। र यसबाट हेर्दै गर्दाखेरि चाहिँ अहिले पिभट पोइन्ट अनुसार ठ्याक्कै कहाँनिर छौँ त हामी, पिभट पोइन्टको सपोर्ट लेभल भनेको चाहिँ विकली अनुसार 1401मा रहेको छ र रेजिस्टेन्स लेभल भनेको अलिकति माथि देख्न सकिन्छ जुन चाहिँ 1830मा रहेको छ। र भनेको अहिले चाहिँ विकलीबाट हेर्दाखेरि चाहिँ यहाँबाट ब्रेकडाउन गर्ने हो कि अथवा माथितिर जाने हो त, यसलाई सपोर्ट बनाउने हो कि रेजिस्टेन्स बनाउने हो भन्ने कुरा अहिलेसम्मको लागि चाहिँ ग्यारेन्टी छैन होइन। किन भन्दाखेरि चाहिँ यो लेभलमा देख्न सकिन्छ, यसलाई चेन्ज गरौँ थोरै। यो लेभलमा चाहिँ के भइरहेको छ त भन्दाखेरि लोवर विक चाहिँ छ होइन, यसलाई ब्रेकडाउन गर्न खोजेको तर कम्प्लिटली ब्रेकडाउन गर्न सकेको चाहिँ छैन। अब भोलिको दिनमा चाहिँ यहाँबाट नै मार्केट माथि उठ्न सक्छ, यसलाई चाहिँ सपोर्ट बनाएर भन्ने कुरा यहाँबाट देखिएको छ। र विकलीबाट हेर्दाखेरि चाहिँ जुन हिसाबको क्यान्डलहरू बनिरहेको छ, भोल्युमहरू अभियसली घट्दै घट्दै गइरहेको छ होइन, त्यो कुराहरू चाहिँ देखिएको छ। र हामी अब ब्याक टु डेलीमा, डेलीमा आउँदाखेरि हामीले के देखिएको छ त भन्दाखेरि चाहिँ यो जुन यो लेभलमा पुगिसकेपछि 1329को लेभलमा पुगिसकेपछि चाहिँ राम्रो मेजर सिफ्ट आउन खोजेको जस्तो चाहिँ देखिएको छ। र फ्राइडे के भयो भन्दाखेरि यसले चाहिँ लगभग लगभग यो रेजिस्टेन्स जोनलाई 1476को जोनलाई चाहिँ छुन छुन खोजेको थियो, तर त्यहाँ पुग्दा बित्तिकै चाहिँ सेलिङ आएको देख्न सकिन्छ। अलिकति रूपमा सेलिङले चाहिँ जियोस क्लोजिङ चाहिँ राम्रै तरिकाले भएको छ पोजिटिभ क्यान्डलमै, जुन हिसाबले चाहिँ मार्केट बढ्न खोजेको छ, भोल्युम पनि यहाँबाट मस्त तरिकाले बढ्न खोजेको हामीले यहाँबाट चाहिँ देखिएको छ, देख्न सक्नुहुन्छ होइन। र आरएसआईले पनि हामीलाई अलिकति चाहिँ मेजर सिफ्ट दिन खोजेको जस्तो चाहिँ देखिएको छ। अहिलेसम्मको लागि चाहिँ ओभरसेल जोनमा थियो, अब बिस्तारै चाहिँ मार्केट माथितिर जान खोजेको जस्तो देखिएको छ। अब चाहिँ मान्छेहरूले चाहिँ बाई गर्न खोजेको चाहिँ देखिएको छ र त्यही कुरालाई चाहिँ म्याक्डीले यहाँबाट फलोअप दिएको छ। सबै कुरा यहाँबाट हेर्दाखेरि अहिलेसम्मको लागि चाहिँ पोजिटिभ नै छ। अब इफ यसलाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ राम्रो तरिकाले बाई हुन सक्छ भन्ने चाहिँ मेरो एउटा एनालाइसिस रहेको छ। र यसमा चाहिँ हामीले अहिलेसम्मको लागि चाहिँ 200 डेज मुभिङ एभरेजको डाटा आएको छ कि नै विकली अनुसार, डेली अनुसार अझै आएको रहन्छ। पिभट पोइन्ट अनुसार पनि डेली अनुसार कहाँ सपोर्ट र रेजिस्टेन्स लेभल छ त्यसलाई हेरौँ हामीले। पिभट पोइन्ट अनुसार सपोर्ट लेभल डेलीको चाहिँ अलिकति तिर तल रहेको छ 1265 लेभलतिर र रेजिस्टेन्स भनेको चाहिँ अलिकति माथितिर जुन चाहिँ 1610को लेभलतिर रहेको यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। अनि त्यसै गरेर हामीले अब ब्याक टु आवरलीमा आइसकेपछि हामीले यहाँबाट के देखिएको छ त भन्दाखेरि एउटा ट्रेन्ड लाइन जस्तो यो लेभलमा चाहिँ देख्न सकिन्छ। इफ होइन, अब यसले कतिको फलो गर्छ गर्दैन भन्ने कुरा हो। यो लेभलमा आउँदाखेरि चाहिँ मार्केट ठोकिएको चाहिँ हामीले यहाँबाट प्रिभियसली पनि देखिएको छ र यसलाई चाहिँ हामीले अझै प्रिसाइजली गर्न खोज्यो भने चाहिँ यो लेभलमा जाउँ होइन, ठ्याक्कै लेभलमा। ल आवरली अनुसार चाहिँ यो लेभलमा यो ट्रेन्ड लाइनलाई चाहिँ जब जब हिट गरेको थियो तब तब चाहिँ मार्केट के भइरहेको थियो भन्दाखेरि तल सेलिङ आएको थियो र यसलाई चाहिँ ब्रेकआउट गर्यो र रिटेस्ट पनि भयो। रिटेस्ट भएर चाहिँ अब माथितिर जान खोजेको चाहिँ यहाँबाट देखिएको छ। र योभन्दा पनि मेजर भनेको चाहिँ हाम्रो यो रेजिस्टेन्स जुन रहेको छ, यो रेजिस्टेन्सलाई चाहिँ जब ब्रेक गर्छ तब चाहिँ हामीले अलिकति चाहिँ माथितिर जान खोज सक्ला भनेर चाहिँ अनुमान गर्न सकिन्छ। होइन भने जब यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्दैन भने मार्केट तल नै जाने कुरा हामीले यहाँबाट देखेका छौँ। र यो चाहिँ हामीले आवरली प्याटर्न अनुसार हेरेका छौँ र सुरुको आवरमा अस्ति फ्राइडे चाहिँ मार्केट बढ्यो 12 बजेसम्म, 12देखि 1 बजीसम्म बढ्यो, 1देखि 2 बजीसम्म चाहिँ रेड क्यान्डल बन्यो र 2देखि 3सम्म चाहिँ अलिकति माथितिर पुऱ्यायो। तर क्लोजिङ चाहिँ जे होस् यो रेजिस्टेन्समा पुग्दाखेरि चाहिँ सेलिङ आइसकेको हुनाले अलिकति तल क्लोजिङ दिएको यहाँबाट देख्न सकिन्छ। अब भनेको इफ यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी बाई गर्न सक्छौँ मजाले भन्ने कुरा। यसलाई चाहिँ वाच लिस्टमा राख्नु चाहिँ एउटा मेजर स्टक चाहिँ हो यो अहिलेको लागि। अब हेरौँ, त्यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ बाईको लागि जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब भोल्युम पनि बढिरहेको छ मार्केट बढ्दाखेरि होइन, आरएसआईले पनि हामीलाई बिस्तारै साथ दिँदैछ त्यही कुरा। अनि म्याक्डीले त हामीलाई आवरली अनुसार त के बनिसकेको छ त भन्दाखेरि आवरली अनुसार यहाँनिर ग्रिन हिस्टोग्रामहरू बनेको छ, अर्थात् मार्केट चाहिँ सिफ्ट भइसक्यो है भन्ने कुराको जानकारी गराएको यहाँबाट देख्न सकिन्छ है त। अब हामी चाहिँ यहाँबाट अब विकलीतिर अथवा मन्थलीतिर गयो भने पार हामीले डेलीको आवरलीको कुरा भइसक्यो। अब हामी जाउँ ब्रोकर होल्डिङ के कति रहेको छ त मन्थलीमा। यो मन्थमा चाहिँ लगभग अप्रिल 8देखि 10सम्म चाहिँ कति कति कसले किन्यो त? 58 नम्बरले किनेछ 54,593 किता, अनि 28 नम्बरले किन्यो 34,327 किता, 57ले 21,452 किता, 7 नम्बरले 15,295, 101ले 13,035, 42ले 10,860, 13 नम्बरले 9,866, 36 नम्बरले 9,787, 4 नम्बरले 9,480 र 44 नम्बरले 8,650 किता किनेको चाहिँ देख्न सकिन्छ। यिनीहरूले एकैचोटि चाहिँ किनेका छैनन्, बिस्तारै बिस्तारै चाहिँ किन्दै किन्दै अगाडि बढेको चाहिँ यहाँबाट देख्न सकिन्छ। र ब्रोकर टप सेलिङमा चाहिँ को को छ त भन्दाखेरि सबभन्दा धेरै सेल गर्नेमा ब्रोकर नम्बर 77 रहेको छ, जसले लगभग 1,18,404 किता फालेछ। 48 नम्बरले 51,880 किता फालेछ, 76 नम्बरले 51,112 किता फालेछ, 60 नम्बरले 19,270 किता, 94ले 19,163 किता, 63ले 15,606 किता, 69 नम्बरले 9,361 किता, 96ले 6,988 किता, 26 नम्बरले 6,361 किता, 64ले 5,853 किता फालेको यहाँबाट क्लियरली देख्न सकिन्छ। तपाईँले यो डाटाहरू चाहिँ यहाँबाट टक्क हाइलाइट गरिदिएको छ, हेर्न सक्नुहुन्छ है त मजाले। अर्को भनेको चाहिँ विकलीको कुरा गरौँ। विकलीमा चाहिँ सबभन्दा धेरै उठाउनेमा चाहिँ ब्रोकर नम्बर 42 रहेको छ, जसले 11,948 किता उठाएछ। 28ले यो विकलीको चाहिँ फर्स्टदेखि 10सम्मको यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसै गरेर 28 नम्बरले 11,945 किता उठाएछ, 36 नम्बरले 6,855, 58ले 6,769, 22 नम्बरले 6,628, 77 नम्बरले 3,215, 7 नम्बरले 2,919, 71ले 2,594, 101ले 2,400, 4 नम्बरले 2,232 किता उठाएको देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 45 रहेको छ, जसले 7,118 फालेछ, 62ले 6,436, यस 100 नम्बरले चाहिँ 5,780 किता, 38ले 5,327 किता, 56ले 4,741 किता, अनि 76ले 4,714 किता, 66 नम्बरले 4,609 किता, 69ले 4,459 किता, 34 नम्बरले चाहिँ 3,832, 35 नम्बरले 3,705 किता फालेको यहाँबाट देख्न सकिन्छ। हामीले यो विकलीमा भन्दा नि मन्थलीमा चाहिँ सबभन्दा धेरै चाहिँ फाल्ने नै देखियो। विकलीको कुरा गर्दाखेरि चाहिँ 10भन्दा माथि चाहिँ यहाँ चाहिँ विकलीबाट हेर्दाखेरि चाहिँ सबभन्दा धेरै उठाउने देखिएको छ। किन भन्दाखेरि जब जब चाहिँ मार्केट यो विकमा चाहिँ के भयो भन्दाखेरि अलिकति पोजिटिभ देखियो होइन, सपोर्ट लेभलबाट माथितिर जान खोजेको जस्तो देखियो, त्यो बेला त्यही भएर चाहिँ विकली अनुसार चाहिँ डाटा के छ त उठाउने छ। यी भोलि चाहिँ यसले यहाँबाट ब्रेकआउट लियो भने चाहिँ अब त्यही हो, आफ्नो रिस्क रिवार्ड रेसियो हेरेर चाहिँ आफूले टेस्ट गर्न सकिन्छ। If risk नै नलिने हो भने थोरै टेस्ट गर्न सकिन्छ, अब रिस्क लिने हो भने त त्यसै अनुसारले जान सकिन्छ। कमेन्ट गर्नु होला होइन, लाइक गर्नु होला भिडियोलाई।